नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदो छ। निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दल र तिनका नेताहरू निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नका लागि प्रयासरत छन्। निर्वाचन लक्षित गठबन्धनहरू बनेका छन्, लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन। वाम गठबन्धन निर्वाचन लक्षित मात्रै नभएर पार्टी एकीकरणको तहसम्म पुग्ने घोषणा गरेको छ वाम गठबन्धनले। यी दुई गठबन्धन बनिसकेपछि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कसैले यी गठबन्धनको पक्षमा आवाज निकालेका छन् त कसैले यी गठबन्धन बन्नु ठिक होइन भनेर पनि भनेका छन्। हामी आजको कार्यक्रममा विशेषतः निर्वाचन र यी गठबन्धनकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिमाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
त्यो निर्वाचनको दौडधुप होइन?
दौडधुप जारी छ।
यो जुन गठबन्धन बन्यो, वाम गठबन्धन, यो चाहिँ रहरको गठबन्धन हो कि बाध्यताको गठबन्धन?
यो आवश्यकताको समयको माग अनुसार गठबन्धन बनेको हो। मेरो आफ्नो बुझाइमा यसले अगाडि नै भन्नुभयो, जब हामीले संविधान जारी गऱ्यौँ र नयाँ कानुन लिएर आयौँ, एक ढङ्गको थ्रेसहोल्ड कायम गऱ्यौँ। त्यो गरिसकेपछि सबै पार्टीहरू जुन 30-35वटा पार्टी थिए पहिलाको संविधान सभामा, ती सबै जिउँदै रहने र तिनले त्यत्तिकै भोट लिएर आउन सक्ने, शासन गर्ने स्थिति हुन सक्दैन थियो। जुन थ्रेसहोल्ड हामीले कायम गऱ्यौँ न्यूनतम मतको चाहिँ मापदण्ड, त्यसले सीमित पार्टी नै बन्नु जरुरी हुन्थ्यो। 1 2 3 भनेर भन्दाखेरि पहिलो र दोस्रो पार्टीहरू नै मूल रूपमा चाहिँ राजनीतिको नेतृत्वको, ट्रेनको नेतृत्वकर्ता बन्न सक्थे र त्यसको वरिपरि अरू चाहिँ सेटेलाइट रूपमा जान सक्ने स्थिति हुन्थ्यो। मैले पहिला पनि यहाँहरूको मिडियामा यो कुरा भनेको थिएँ। अब धाक लगा जस्तो मानिन्छ होला, त्यसलाई सिधै भन्दाखेरि चाहिँ एउटातिरको साइडमा नेपाली काङ्ग्रेस नै रहने हो, अर्कोतिरको नेतृत्वमा एमाले नै रहने हो। यो दुइटाको वरिपरि अरू चाहिँ दलहरू जोडिएर गएर गठबन्धन, महागठबन्धन, पार्टीको मर्जर हुँदै जाने हो। र अहिले जे गठबन्धन बनेको छ त्यो समयको स्थिति अनुसार नै बनेको छ र त्यही अनुसार ठिक दिशामा जाँदैछ जस्तो मलाई लाग्छ।
यहाँले आवश्यकता भन्नुभयो होइन, आवश्यकता एउटा पाटो रह्यो, तर यहाँहरूलाई अलिकति बाध्यता पनि कहीँ कतैबाट हुन्छ नि, थियो रे छ रे भनेर पनि सुनिन्छ बजारमा हल्ला।
बजारमा त विभिन्न किसिमको हल्ला आइरहेको छ। अहिले अब नेपाली काङ्ग्रेसले गरिरहेको हल्ला सुन्ने हो भने त रमाइलो रमाइलो हल्ला छ। जुन पार्टीले 30 वर्षसम्म शासन गर्दाखेरि देशलाई यो दुर्गतिको अवस्थामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्यो, त्यही पार्टीले म जस्तो राम्रो कुनै पनि छैन भन्ने किसिमको कुरा गर्दै आइरहेको छ। आज त मलाई रमाइलो पनि लागेको थियो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा, उहाँहरूकै कार्यक्रममा बोल्नुभयो कि वामपन्थीहरूले सरकार बनायो भने त्यसमा नै अब किटेर कम्युनिस्टहरूको सरकार बन्यो भने त रुन पनि पाइँदैन भनेर उहाँले बोल्नुभयो होइन। हिजोको दिनमा त त्यही कम्युनिस्टसित बेड सेयर गर्दै आउनुभएको मान्छे हो, त्यो तातो अहिले पनि महसुस होला उहाँलाई। यस्ता हल्लाको पछाडि राख्नु त अर्थ छैन नै। यो आवश्यकता, समयको आवश्यकताले नै गरेको। दलहरू केही मर्ज हुँदै जाने, केही दलहरू अस्तित्वविहीन हुँदै जाने र केही दलहरूले लिड गर्दै जाने नै अहिलेको राजनीतिको मूल चाहिँ प्रवृत्ति हो।
तर तपाईँहरू हुन त कम्युनिस्टहरू बिचको गठबन्धन यहाँले भने जस्तै त्यति अस्वाभाविक होइन, होइन नहोला, तर जो जो बीच गठबन्धन भयो नि माओवादी केन्द्र र नेकपा एमाले, केही महिना अगाडि मात्रै हेर्ने हो भनेदेखि एकले अर्कालाई देखि नसहने अवस्थामा थिए यी दुई दल, त्यसैले पनि अलिकति अस्वाभाविक जस्तो लाग्छ।
यस्तो थियो कि बजार कस्तो बनाइएको थियो भने एमालेसित सरकारमा बसिरहेको माओवादी केन्द्रलाई थुतेर लिएर गएर नेपाली कङ्ग्रेसको नेतृत्वमा अथवा नेपाली कङ्ग्रेस सामेल भएर कहिले माओवादीको नेतृत्व कहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बनाउँदा स्वाभाविक हुन्छ भन्ने डिजाइन गर्नेहरू, डिजाइनकर्ताहरूले यो चिरस्थायी हुन्छ भनेर सोचिरहेको अवस्थामा हामीले स्वाभाविक ढङ्गले ध्रुवीकरण कसरी गर्नुपर्छ भन्दाखेरि यसरी गर्दा राम्रो होला भन्ने जुन बहस चलायौँ माओवादीहरूसित, त्यसले अस्वाभाविक जस्तो लाग्न गएको अथवा आकस्मिक जस्तो लाग्न गएको हो। स्वाभाविक परिणति यही नै हुन्थ्यो। शेरबहादुरजी प्रधानमन्त्री बन्नु अगाडि अथवा चाहिँ भनौँ न 16 महिना अगाडिको कुरा गर्ने हो भने त एमाले र माओवादी नै सरकारमा थियो, सँगै विपक्षमा त नेपाली कङ्ग्रेस नै थियो। त्यतिखेर त अब स्वाभाविक मानेको थियो, त्यो पनि गठबन्धन नै थियो नि।
होइन, सरकारमा रहँदाखेरिको एउटा कुरा भयो होइन, तर नेताहरूको अभिव्यक्तिहरू जस्तो नेकपा एमालेका नेताहरूले माओवादी केन्द्रका नेताहरूलाई लगाउने आरोप, त्यसै गरी माओवादी केन्द्रका नेताहरूले नेकपा एमालेका नेताहरूलाई लगाउने आरोप अलि अपाच्य जस्तो थियो होइन, त्यस्तो फिल यहाँहरूलाई हुन्थ्यो कि हुँदैन थियो?
होइन थिए, ठिक हो, तपाईँले भन्नुभएको कुरा सही हो कि सँगै रहँदाखेरिको मित्रतापूर्ण स्वरहरू र छुटिँदाखेरि आकस्मिक रूपमा छुटिँदा उचित तरिकाले छुटिएन भनेर भनिरहँदाखेरि लगाइएका चाहिँ बोलिएका वाक्यहरू भनेका कर्णप्रिय थिएनन् नै। एमाले हजुर
जस्तो यहाँहरू भन्नुहुन्थ्यो माओवादी केन्द्रलाई जति बेला माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको थियो र यहाँहरू बाहिर हुनुहुन्थ्यो, लम्पसारवादी होइन यो शब्द प्रयोग गर्नुहुन्थ्यो।
वास्तवमा त्यो त्यति बेला जुन शब्दहरू यहाँहरूले प्रयोग गर्नुभयो नि, त्यो चाहिँ शब्द खपतका लागि त्यति बेला हुन्छ नि मात्रै भनेको थियो या त्यसका पछाडि साँच्चै केही प्रमाणहरूसहित यहाँहरू बोल्नुहुन्थ्यो कि यो चाहिँ अलिकति जनता हुन्छ रणबुल्लोमा कि कहिले एक खालको अभिव्यक्ति हुन्छ नेताहरूको, एउटै कुरालाई हेर्ने दृष्टि कुनै समयमा एउटा हुन्छ, कुनै समयमा अर्को हुन्छ।
त्यो ठिक थियो होइन, म होइन नि तथ्य त होइन होइन त
वास्तवमा यदि माओवादी केन्द्रको चरित्र यहाँहरूले भनेको जस्तै थियो भने यति छिट्टै त कसरी सुध्रिन्थ्यो होला र?
अब यसमा यसरी नै जान सक्ने भयो। यसलाई मैले प्रतितर्क मात्रै दिएको मान्दिनँ होला, किनभने ओठे जवाफ दिएर मजा आउँदैन, दर्शकहरूलाई रमाइलो पनि नलाग्ला होइन। हामीले जतिखेर लम्पसारवाद भन्यौँ, त्यो लम्पसारवादको नेतृत्व चाहिँ माओवादी पनि जोडिएको कोलिसनले गरेको थियो र भारतसित गरेका सम्झौता र अरूहरूसित गरेका सम्झौताको हालत त्यही नै थियो। त्यो सम्झौता अहिले पनि फेरिएका छैनन् होइन। त्यसको अन्तर्वस्तुमा जाने हो भने त्यो शब्दमा फगत यो जनताको खपतको लागि, लोक रिझाइको लागि भनिएको शब्द जस्तो मानिँदैनन् अहिले पनि। त्यसमा त्यो कोलिसनले गरेको गल्ती थियो। त्यो कोलिसनको एउटा पार्ट अहिले सरकारमा छ र त्यसले अहिले त्यसलाई इन्जोय गरिरहेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यतिखेरको कोलिसनले गरेको कुरालाई हामीले जुन टिप्पणी गर्यौँ लम्पसारवाद भनेर, त्यो नाजायज थिएन, अहिले पनि त्यसलाई सच्याउनु बाँकी नै छ। यतिखेर माओवादी केन्द्र र एमालेको संयुक्त नेतृत्वमा, एमालेको अगुवाईमा दुईटा पार्टीको संयुक्त नेतृत्वमा जुन गठबन्धन हामीले बनाइरहेका छौँ, यो गठबन्धनले त्यसलाई ठिक त मानिरहेको छैन नि। त्यो मानिरहेको छैन अर्थ त हामीले अर्को पार्ट जुन हामीसित गठबन्धनमा जोडिएको छ त्यसले त्यतिखेर गरेको कामलाई त करेक्सनको बाटोतिर जान खोजेको छैन, बुझ्नु राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यस कारणले गर्दा यहाँले सोध्नुभएको प्रश्नमा झोक चल्दाखेरि मुख छोडिदिइहाल्ने, झोक चल्न छोडेपछि त्यो हिजोको कुरा केही पनि होइन रहेछ भन्ने खालको राजनीतिक कुरो होइन नै। एक दुईवटा कुरा चाहिँ हुन्छन्, जस्तो कि अब फ्याट्ट सरकार कसैले छोड्यो अथवा नयाँ सरकार बनायो झोकै झोकमा बोल्ने कुराहरू केही अलि कच्चापन पनि भएका होलान्।
यसरी बुझौँ, दलका नेताहरू हुन्छ नि अलिकति आवेगमा धेरै प्रस्तुत हुँदा रहेछन्।
कहिले कहिले आवेगमा नै आएछन्, कहिले कहिले आवेगपूर्ण अभिव्यक्ति पनि भएको छन्, त्यसलाई त समयक्रमले सच्याउनु नै पर्ने हुन्छ। आवेगपूर्ण अभिव्यक्ति सधैँ थिएनन् कतैतिर नै भनेर भन्नु नाजायज हुन्छ जस्तो लाग्छ मलाई। कतिपय प्रस्तुतिहरू आवेगपूर्ण भए पनि होलान्, तर जुन निष्कर्षमा बोलिएका कुराहरू छन् नि, लम्पसारवाद, खोक्रो राष्ट्रवाद, यिनै हुने शब्दहरू त, यी शब्दहरूको त बहस त अझ पनि गर्नु जरुरी नै छ।
जे बोल्यौँ त्यो ठिक थियो।
त्यो हो म चाहिँ एमाले भएर भनिरहँदाखेरि एमाले भन्ने गरेको राष्ट्रवाद न अन्धराष्ट्रवाद थियो न खोक्रो राष्ट्रवाद थियो, त्यो सही थियो। अहिले पनि त्यो चाहिँ म दाबीका साथ भन्न सक्छु नि त, त्यो एमाले भएर भन्न सक्छु र आम नेपाली जनताको सामु तथ्य राखेर बोल्न सक्ने स्थिति छ। त्यस कारणले गर्दा त्यसको विपक्षमा बोलिएका शब्दहरू, त्यसलाई एट्याक गर्दाखेरि बोलिएका शब्दहरूको प्रति जवाफहरू त गलत भनेर मिल्दैन, त्यस्तो नै हो मेरो भनाइ।
अब जस्तो कतिपय विषयहरूलाई हेर्ने दृष्टि हुन्छ नि यहाँहरू र माओवादी केन्द्रको बिल्कुलै फरक छ। जस्तो एउटा सानो उदाहरण, जति बेला तराई मधेसको समस्या समाधानको जुन सवाल उठिरहेको थियो, यहाँहरू जसरी सोच्नुहुन्थ्यो माओवादी केन्द्र त्योभन्दा बिल्कुल फरक तवरले सोच्थ्यो। जुन संविधान संशोधनको कुरा हेर्ने हो भनेदेखि यहाँहरू संविधान संशोधनको त्यो कुरालाई राष्ट्रघाती भनिरहनु भएको थियो हैन, उहाँहरू जसरी पनि यो संशोधन गर्नुपर्छ भनिरहनु भएको थियो। वास्तवमा यी र यस्ता विषयहरू एउटा उदाहरण मात्रै भने अब चाहिँ समान दृष्टि भइसक्यो हो तपाईँहरूको।
संविधान जारी गर्दाखेरि तिनवटा पार्टीको समान दृष्टिकोण हो, एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको, र त्यसमा अरू केही पार्टीहरू पनि जोडिएका छन्, केही पार्टीहरू चाहिँ क्रिटिकल्ली आएका थिए। त्यस कारणले गर्दा मूलत यो संविधानको हिसाबमा त एमाले, काङ्ग्रेस र माओवादी बिचमा डिफर हुनुपर्ने जरुरी नै होइन। पछिल्लो कालमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको जुन कोलिसन बन्यो र उहाँहरूले जुन जुन तरिकाले संविधान संशोधन गर्ने तर्क अगाडि लिएर आउनुभयो त्यो चाहिँ सत्ता स्वार्थ प्रेरित थियो भनेर भन्न सकिन्छ। यदि त्यो थिएन भने पहिला संविधान जारी गर्दा जुन सहमति थियो, 16 बुँदे सहमतिको आधारमा बनाएको संविधान जारी, यो कुरा सही कुरा चाहिँ के हो भने संविधानमा हाम्रो पृथक पृथक दृष्टिकोण पनि थिए। एमालेको दृष्टिकोण र माओवादीको दृष्टिकोण मिल्दैन थियो, माओवादी र काङ्ग्रेसको दृष्टिकोण मिल्दैन थियो, कतिपय सन्दर्भमा कङ्ग्रेस र एमालेको दृष्टिकोण पनि मिल्दैन थियो। हामीले त्यहाँ गरेका सहमति के मात्र थियो भने सम्झौता गरौँ भनेका थियौँ र सम्झौतामा जे दस्तावेज तयार गऱ्यौँ संविधानको सन्दर्भमा त्यसमा मूलत तिनवटा पार्टीको एउटै दृष्टिकोण थियो र अझ हामीले त के पनि भनेका थियौँ भने आउने एउटा कार्यकाल कम्तीमा पनि तिनवटा पार्टीको बिचमा सहकार्य गरेर अगाडि जाउँ भनेर भनेकै थियौँ। यो मैले धेरैचोटि यहाँहरूको मिडियासम्म पनि भनेको छु। अब के कारण हो कुन्नी थाहा छैन, संविधान जारी भएको लगत्तै नेपाली कङ्ग्रेसले के ठान्यो भने एकातिर संविधान जारी भएको संविधानको गडफादर पनि मै हुँ, अङ्कल पनि मै हुँ, ड्याड पनि मै हुँ भनेर चाहिँ उसले व्याख्या गर्दै आयो। अर्कोतिर त्यो संविधान चाहिँ गलत थियो भनेर तुरुन्तै संशोधन गर्नुपर्छ भन्ने कुरा पनि उसले अगाडि सार्दै लिएर आयो। त्यो विरोधाभास हामीले त्यहाँ देखाएका थियौँ। अर्कोतिर एमाले र काङ्ग्रेस चाहिँ दुईवटा ठुला ठुला पार्टी भए तत्कालीन पार्लियामेन्टको, दुईटा ठुला पार्टीसँगै बस्नु त लोकतन्त्रको मर्म विपरीतै भइहाल्यो। एउटा त विरोध गरेरै बस्नुपर्छ भन्ने नयाँ सिद्धान्त उसले प्रतिपादन गर्यो होइन, त्यसपछि मात्रै रिफरेन्स भएको हो नि त। संविधान जारी गरुन्जेलसम्ममा त स्पिरिट तलमाथि पर्ने कुरा भएकै पनि थिएन। त्यो हिसाबले हेर्दाखेरि अहिले यहाँले सोध्नुभएको प्रश्न के एमाले र माओवादी केन्द्रको बिचमा संविधानको सन्दर्भमा दृष्टिकोण एउटै भइसकेको हो भन्दाखेरि जारी गरेको संविधानको सन्दर्भमा दृष्टिकोण त अलग हुनु पनि जरुरी नै भएन। तत्काल सत्तामा रहँदा म त्यसमा आउँदैछु, यहाँले जुन प्रश्न गर्नुभयो तत्काल सत्तामा रहँदाखेरि संविधान संशोधनमा उहाँहरू जसरी जानुभयो कङ्ग्रेस र माओवादी केन्द्र, त्यो चाहिँ उहाँहरूको साँच्चीकै रियल फेस हो अथवा चाहिँ त्यतिखेर सत्ता गठबन्धनको कारण उब्जिएको बाध्यता थियो, त्यो चाहिँ समयक्रममा स्पष्ट हुँदै जाला।
तर मैले संविधान संशोधनको विषयमा कुरा गरिरहेको छु अझ।
यी विषयमा त हामी अहिले प्रवेश गरेका छैनौँ। किन प्रवेश गरेका छैनौँ? त्यो एजेन्डा छैन हाम्रो अहिले, घोषणामा नै हाम्रो एजेन्डा आउँदैन संविधानको सन्दर्भमा। अब पार्टी एकीकरण, मर्जर जस्ता कुरामा चाहिँ सिद्धान्तको कुरा, हिजोका व्यवहारको कुरा, हामीले भनेको कुरा, उहाँहरूले भन्नुभएको कुराको बिचमा चाहिँ हामी सिधा पार्ने प्रयत्न गर्छौँ।
जस्तो पार्टी एकीकरण नै गर्ने यहाँहरूले घोषणा गर्नुभएको छ होइन, कार्यदल पनि बनाउनु भएको छ। अब जुन वैचारिक बहसका साथ पार्टी एकीकरणको त्यो प्रक्रियामा प्रवेश गर्नुपर्ने हो त्यो तत्कालका लागि देखिएन होइन। ठिकै छ, पहिलाका कुराहरू छोडिदिउँ, अब एकीकरण चाहिँ गरिहालौँ भन्ने जसरी यहाँहरू प्रस्तुत हुनुभयो भन्ने आम होइन यहाँहरूकै कार्यकर्ताहरूको पनि गुनासो छ।
होइन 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 होइन, म यहाँ अलिकति सच्याउँछु यहाँले, होइन यहाँले भन्नुभएको होइन ठिक हो, बुझाइमा कन्फ्युजन होला, म यहाँ क्लियर गर्न चाहन्छु। दुईवटा स्टेपमा बुझौँ यसलाई। अहिलेको गठबन्धनको दुईवटा स्टेप, पहिलो तत्काल भनेको चाहिँ चुनाव हो, चुनावी गठबन्धन नै हो र चुनावी गठबन्धन र गठबन्धन मात्रै नभनौँ, एकीकरणको बाटोमा जाउँ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ हामीले 40-60 अहिले यहाँले पनि सुनिरहनु भएको छ नि, 40-60को सन्दर्भमा दुईवटा अध्यक्षले सही गरेको कागजमा हामीले के भनेका छौँ भने एमाले पृष्ठभूमि भएकाहरू र माओवादी पृष्ठभूमि भएकाहरू भन्ने शब्द प्रयोग गरेका छौँ। यो पार्टी त्यो पार्टी भनेका छैनौँ, हामीले त आफ्नो पृष्ठभूमि झारेर भनिसकेका छौँ। त्योबाट 40-60को हिसाबले मिलाउनेहरू भन्यौँ। यसको अर्थ के हो भने अब मर्जरको जम्मै बाटो, मर्जरको लागि त हामीले मुख त खोलिसक्यौँ, अगाडि बाटो त बढाउने भनिसक्यौँ, तर त्यसपछि तमाम रहेका यहाँले उठाउनु भएको प्रश्न, वैचारिक विविधताका कुरा, वैचारिक डिफरेन्सेसका कुरा, त्यसमा गर्ने बहसका कुरा टुङ्गेको हो त त्यो त सुरु नै भएको छैन। हामी चुनावमा यो गठबन्धनबाट गयौँ र हाम्रो आत्मविश्वास चाहिँ के हो भने जे डिफरेन्स एमाले र माओवादी केन्द्रको बिचमा छ बहसबाट त्यसलाई चाहिँ एकै ठाउँमा ल्याउन सकिन्छ भन्ने मात्रै हो अहिलेलाई।
अब यो चुनाव पछि चुनावले कस्तो परिणाम ल्याउला होइन, त्यो भोलिका दिनलाई नै बताउला। तर मानिलिउँ यहाँहरूले सोचे जस्तो परिणाम आएन, त्यसले पार्टी एकीकरणमा असर त गर्ला नि होइन, किनकि चुनावी तालमेल हुँदै त्यहाँसम्म पुग्दै हुनुहुन्छ तपाईँ।
मेरो आफ्नो बुझाइमा ठिक हो, यहाँले भन्नुभएको आशंका गर्ने ठाउँ एकदमै छ, त्यहाँ धेरै मान्छेले त्यसरी पनि सोचिरहेका छन्। अहिलेको एमाले भएर भन्दाखेरि एमालेको स्पिरिट चाहिँ के हो भने गठबन्धनबाट राम्रै नतिजा आउँछ भन्ने हो। हाम्रो दाबी त 2/3 नै ल्याउँछौँ भन्ने नै छ। म अहिले पनि ढुक्कसँग भन्न सक्छु, कम्फर्टेबल मेजोरिटी ल्याउन गाह्रो हुँदैन यो गठबन्धनले भन्ने लाग्छ। मानिलिनुहोस् यहाँले भन्नुभयो जस्तै परिस्थिति त्यस्तो बनेन छ अरे, चुनावमा अनेक किसिमको फ्याक्टरले गर्दा तलमाथि पर्न सक्छन् रे, सोचेको जस्तो परिणाम आएन भने पनि त्यस्तो स्थितिमा पनि एमाले र माओवादी केन्द्रको बिचको एकता प्रक्रिया चाहिँ रोकिनेवाला छैन, त्यो अगाडि नै बढाउने निर्णय हो।
रोकियो भनेर भनेको सुन्नु पर्दैन हामी।
मलाई त्यस्तो लाग्छ। रोकियो भनेर समाचार आएको यहाँहरूले सुन्नु पर्दैन। नयाँ शक्ति पार्टीको संयोजकले छोडेर जानुभयो भने जस्तो समाचार नआउला भन्ने नै म भन्न चाहन्छु यहाँलाई।
तर यहाँहरूले पनि बारम्बार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका चरित्रप्रति होइन जसरी आशंकाहरू योभन्दा अगाडि गरिरहनुहुन्थ्यो, अब चाहिँ त्यो पुरापुर त्यो आशंका पनि मेटिसक्या हो
ती आशंकाहरू हामीप्रति उहाँहरूको नै होलान् कतिपय विषयमा, हाम्रो पनि उहाँहरूप्रतिको आशंका टुङ्गिसकेको होइन। त्यसै कारणले त एकीकरण चाहिँ चुनाव सिधै भोलिपल्टै हुन्छ भनेको छैनौँ नि, हामीले आरम्भ गर्ने भनेको छौँ नि त। त्यसमा हामीले उहाँहरूले भनेका कुराहरू तिता कुरा पनि होलान्, प्रशंसाको कुरा त चर्चा गर्नै परेन, यसै मिल्यो त्यसै मिल्यो होइन। उहाँहरूले हामीप्रति देखाउनु भएको आशंका र उहाँहरूले पोख्नुभएको तिता भडासहरू त्यो विषय त छलफलको टेबलमा आउँछ नि।
कि तिता कुराहरू चाहिँ विगतलाई बिर्स्यौँ भन्नेतिरै जानुहुन्छ कि
व्यवहारका कुरा छन् भने त बिर्स्यौँ भनेर जानुपर्ने हुन्छ राजनीतिमा। तैँले मलाई हराइस् म तँलाई छोड्दिनँ भन्ने किसिमले जानु आवश्यक हुँदैन। सिद्धान्तको कुराहरूमा चाहिँ बहस गर्नुपर्छ। स्कुलिङलाई एउटै बाटोमा लिएर जाने, धेरैले त मलाई यो प्रश्न पनि गर्ने गरेका छन्, माओवादी केन्द्रको स्कुलिङ र नेकपा एमालेको स्कुलिङ त फरक छ, कसरी तिमीहरू एउटै भङ्गालो हुन सक्छौ, त्यो त भन्ने गर्नुभएको छ। हो, यो यी विषयहरू, स्कुलिङका विषयहरू, वर व्यवहारका विषयहरू, त्यसपछि हामीले बोकेका सिद्धान्तका कुराहरू, उहाँहरूले भन्ने गर्नुभएको सिद्धान्तका कुराहरू, उहाँहरू अहिले पनि माओवाद माओ विचारधारा भनिरहनु भएको छ, हामीले जनताको बहुदलीय जनवाद भनिरहेका छौँ। त्यहाँ हामी कहाँनिर जोडिन सक्छौँ, कहाँनिर हाम्रो डिफरेन्स हुन्छ, डिफरेन्सलाई सिधा पार्ने विधि के, त्यसमा त हामी प्रवेश गर्नैपर्छ।
यसमा प्रवेश नै गर्नु भएको छैन?
अहिले गरेको छैनौँ हामीहरूले।
भनाइको मतलब अहिले पार्टी एकीकरणको त्यो प्राथमिकता भन्दा पनि तत्कालका लागि चाहिँ चुनावी तालमेल मात्रै हो।
अहिले त चुनावै हो, अहिले त चुनावै हो, चुनावमै जाँदैछौँ हामीहरू। चुनावबाट चुनावको परिणामपछि अनि राज्य सञ्चालनको एउटा कुरा हुन्छ नि, पार्टी सङ्गठनलाई बलियो बनाउने र पार्टी सङ्गठनलाई एउटै बाटोमा लिएर जाने चाहिँ प्रयत्न चाहिँ त्यसपछि सुरु हुन्छ।
अहिले जुन पार्टी एकीकरणको दिशातर्फ उन्मुख हुँदै जुन चुनावी तालमेल गरियो, माथि त एक खालको तालमेल भयो होइन, तर तल्लो तहमा जुन कार्यकर्ताहरूले उति बेला सशस्त्र युद्धका ती क्षणहरूलाई पनि सम्झिरहेछन्, चाहे माओवादी केन्द्रका हुन् चाहे नेकपा एमालेका हुन्, त्यो भएर पनि यहाँहरू माथि मिल्दैमा तल मिल्नु होला, कार्यकर्ताहरू मिल्लान् भन्ने चाहिँ छैन। त्यसैले पनि यहाँहरूले सोचे जस्तो त्यो चुनावी परिणाम चाहिँ आउँदैन भन्ने खालको विश्लेषण पनि छ।
100% हो, यो विश्लेषणमा केही पनि दम छैन म भन्दिनँ। 100% परिणाम आउँछ भनेर भन्नु त यो अव्यवहारिक कुरा नै भइहाल्यो। एउटै पार्टीमा एउटै पार्टीको क्यान्डिडेसी हुँदाखेरि त 100% नतिजा आएन। म त यहाँलाई सिधै भन्न सक्छु नि, गएको 3 फेजमा भएको स्थानीय तहको चुनावमा हाम्रा कार्यकर्ताको मन मिलेको भए हामीले अरू 100 सिट सजिलै जित्न सक्थ्यौँ। पहिलो चरणमा 60 सिट जति हामीले हारेका छौँ, दोस्रोमा त हाम्रो खाल्टो नै, तेस्रोमा त हाम्रो खाल्टो नै पर्यो, दोस्रोमा नि 20-30वटा सिट हारेका छौँ, झन्डै 100 सिट जति हाम्रो आफ्नै कार्यकर्ता नमिल्दा नै खाल्टो परेको छ। चुनावमा यस्तो हुन्छ नै, उम्मेदवार ठिक परेन, उम्मेदवार ठिक पर्यो, त्योभन्दा म लोकप्रिय, ऊभन्दा ऊ लोकप्रिय, यो त हुने नै भइहाल्यो। यो हुँदै हुँदैन म भन्दिनँ। तर जहाँसम्म युद्धकालीन समयमा माओवादी र एमालेको बिचमा भएका कुराहरू, एमालेका कार्यकर्ता मरेका मारिएका कुराहरू, माओवादीले हाम्रो विरुद्ध लगाएका आरोपहरू, हामीले दिएका सफाइका कुराहरू त यो त 10 वर्ष पुरानो कुरा भयो नि त। 63-64 सालपछि नै हामी त यसमा प्रत्येक तहमा बहस र प्रत्येक तहमा चाहिँ छलफल र सँगै काम गर्दै आइरहेका छौँ।
त्यो बिर्सिए होलान् कार्यकर्ताहरूले,
यहाँलाई थाहा छ नि त, 65 साल त योभन्दा तितो समय थियो होला नि त, 10 वर्ष अगाडि। 65 सालमा पनि त हामी एउटै क्याबिनेटमा बस्यौँ, त्यति चाँडै बिर्सिन सक्थ्यो होला र 63 सालमा शान्ति सम्झौता भएको
तर सरकारमा बस्नु र पार्टी एकीकरण नै गर्छौँ भनेर लाग्ने त्यो फरक कुरा हो नि।
ठिक हो। मलाई के लाग्छ भने यो अहिले उठाएको विषय चाहिँ भनेको अर्को कोणबाट उठाएको विषय हो जस्तो लाग्छ। मैले यहाँलाई चाहिँ आरोप लगाउन खोजेको होइन, त्यसरी नलेखिदिनु होला कृपया। अहिले नेपाली काङ्ग्रेस बेसगरी आत्तिएको छ कि उसले ठानेको चाहिँ फुटाउ र शासनकै विधिमा हो। माओवादी र एमाले सँगै बस्दा बर्बाद भयो भन्ने भएपछि अहिले उठाउन थालिएको चाहिँ कोण चाहिँ के छ भने कसरी हुन्छ त्यो मरेको फलानालाई बिर्सिस् तैँले, ढिसानालाई बिर्सिस् तैँले भन्ने कुरा चाहिँ अहिले जोडतोड उठ्न थालेको छ। बिर्सिन त कसैले नै बिर्सिँदैन, हामीले त त्यो दुईवटा त आयोगै बनाएको छौँ त, राष्ट्रले बनाएको छौँ। बेपत्ता आयोग छ, शान्ति तथा मेलमिलाप आयोग छ। त्यो जम्मै आयोग बनाउनु कारण भनेको हाम्रा घाउहरू छन् है, हाम्रा दुखेका कुराहरू छन्, सबैका दुखेका कुराहरू छन्, त्यसलाई मिलाउनु पर्ने छ भनेकै हो नि त। हामीले
म एउटा ताजा घटना भन्छु होइन, आज मात्रै बालकृष्ण ढुङ्गेललाई पक्राउ गरिएको छ, के छ त्यसप्रति यहाँहरूको टिप्पणी चाहिँ?
एउटा जवाफ अब हामीले दिनुपर्ने भएन, हामीलाई अलि सजिलो हुनु यो चाहिँ सामाजिक सञ्जालमा बालकृष्ण ढुङ्गेललाई किन गिरफ्तार नगरेको भनेर मानिलिउँ, बालकृष्ण ढुङ्गेल एमाले नै भइसके जस्तो किसिमले प्रश्न आउँथ्यो, त्यो चाहिँ अहिले अब समातिएपछि त्यो अन्त हुने भयो, त्यति मात्रै भन्दा हुन्छ होला मलाई, किनभने त्यो प्रक्रियाको कुरा हो, अदालतको कुरा हो, त्यो त हामीले पहिले पनि भनिरहेकै थियौँ।
समातिनु पर्थ्यो, उहाँ समातिनु,
अदालतको कुरो त पर्थ्यो नै, त्यो ठिक थियो बेठिक थियो, शान्ति प्रक्रिया अन्तर्गत उचित भयो भएन त्यो भोलिको कुरा होला नि त, सम्बन्धित ठाउँले जवाफ देला नि त।
तर यहाँहरूले जुन आवाज निकालिरहनु भएको थियो, भनिरहनु भएको थियो कि उहाँ समातिनुपर्छ भनेर,
हो समातिनु पर्थ्यो भन्ने त अदालतको निर्णय थियो, अदालतको कुरालाई हामीले कसरी उल्लङ्घन गर्न सक्थ्यौँ र?
यसमा खुसी हुनुहुन्छ
खुसी बेखुसीको कुरा भएन, अदालतको कुरा त कार्यान्वयन सबैले गर्नु पर्थ्यो। भोलि बिहान मै समातिने भएँ भने पनि
होइन? अदालतको जुन निर्णय कार्यान्वयन भएकोमा खुसी हुनुहुन्छ।
हो, त्यो त हो नि, हो नि, हो नि। अदालतको कतिपय निर्णयमा हाम्रो सहमति असहमति हुन सक्ला, तर अदालतले निर्णय गरेको त निर्णय गर्यो नि। जस्तो भन्नुहोस् न, अहिलेकै तत्कालकै ताजा कुरा म यहाँलाई बताइदिन्छु, बालकृष्णजीको कुरा मात्रैमा जानु परेन कि तत्कालको कुरा भनेको ब्यालेट पेपरसँग सम्बन्धित विषयमा त्यो हिसाबले मुद्दा जानुपर्ने चल्नुपर्ने थियो जस्तो हामीलाई लाग्दैन। तर अदालतले भर्डिक दिएपछि हाम्रो चित्त नबुझेर सुख पाइयो र अदालतको जे भर्डिक हो, हामीले भन्ने कुरा त के मात्रै हो भने सम्मानित अदालतले आफूले दिने निर्णयहरूमा निरन्तरता हुनु पऱ्यो भन्ने मात्रै हो।
जस्तो यहाँहरू हुन्छ नि खुसी हुनुहुन्छ, माओवादी केन्द्रका नेताहरू बेखुसी हुनुहोला यो विषयमा, यी झिनामसिना कुरा होलान् होइन? एउटा जुन पार्टी एकीकरण, एउटा चुनावी तालमेल, जुन झिनामसिना कुरा होलान्, तर यी खुसी र बेखुसी यस्तै झिनामसिना कुराले पनि कहीँ कतै असर गर्ला कि पार्टी एकीकरणमा?
यी घटना हुन्, यस्ता घटनाहरू त आउने नै भयो नि। हजुर हो, यसमा चाहिँ यस्तो हो कि तपाईँ पार्टी एकीकरणको कुरा गर्दै हुनुहुन्छ भनेदेखि त यो मात्रै होइन नि, योभन्दा प्रत्यक्ष असर यो त बालकृष्णजीको कुरा त एमालेलाई कौवालाई बेल पाकेर हर्ष विस्मात हो, होइन होइन, म यति मात्रै भन्छु, यसमा हामीले हर्ष गर्नुपर्ने विस्मात गर्नुपर्ने विषय नै होइन।
एउटा सामान्य कुरा हो। यद्यपि
अहिले त 40% त हाम्रो जित्ने भनिएका कार्यकर्ताहरूको दाबी नै हामीले खोसेका छौँ त। किनभने अहिलेको तपाईँले स्थानीय तहको चुनावको परिणामलाई आधार मानेर कसले कति जित्छ भनेर हेर्ने हो भने 86 सिट त सजिलैसँग एमाले जित्छ, यही भोटले मानिदिने हो भने है, भोट फेरि हाल्दा त अर्कै नतिजा आउला के होला थाहा छैन। यही भोटलाई चाहिँ डिक्लेरेसनको मान्यता मान्ने, पैसा खर्च नगरौँ, जति जति भोट आयो वडाको भोट गरेर चाहिँ निर्वाचन आयोगले डिक्लेयर गरिदिने भन्यो भने 86 सिट हामीले जित्छौँ, 13 सिटभन्दा त माओवादीले जित्ने ठाउँै छैन अहिले यता प्रतिनिधि सभाको। अहिले जुन हिसाबले कन्स्टिट्युएन्सी बन्यो भोट गर्दाखेरि त्यस्तो स्थितिमा त हामीले त 40% छोडेकै छौँ भने त हाम्रो प्रत्येक साथीको मन दुखेको होला नि।
त्यो मन दुखाइले हुन्छ नि कतै यहाँ जुन ठुलो सोच्नु भएको छ होइन, जुन पार्टी एकीकरण गरेर एउटा ठुलो बृहत पार्टी बनाउने जुन सोच्नु भएको छ, यी यसरी मन दुख्दै जाँदाखेरि कतै नेकपा एमालेको अहिले जुन उचाइ छ त्यो नै कमजोर हुने त होइन।
त्यो होइन, हजुर, त्यही त राजनीति भनेको कुरा होइन, त्यसो हुँदैन। राजनीति भनेको कुरा के हो भने कसले कति ऐन मौकामा फर गुड रिजन है, असल कारणको लागि कसले कति त्याग गर्ने भन्ने कुरा भएन भने राजनीति राजनीति हुँदैन नि त। किनभने हाम्रो पार्टीमा 5 लाख जति सदस्य छन्, प्रत्येक सदस्यहरू सांसद बन्दैन। यद्यपि सांसदको सङ्ख्या भनेको 884 जति हुन्छ तलमाथि जम्मै गर्दा होइन, तिनवटा तहको गर्दा झन्डै झन्डै अहिले हामी 15,000 जति यो चाहिँ स्थानीय तहमा जितेका छौँ। माओवादी पनि जोड्ने भने झन्डै 20-22 हजार जति हामी जित्छौँ, 35,000मा होइन, हाम्रा जनप्रतिनिधि छन्। यति हुँदै पनि सबै कार्यकर्ताहरू राज्यका मेसिनरीमा पुग्दैनन् नि। हामीले भन्नुपर्ने कुरा के हो भने ती जनताहरू, जस्तो म अहिले पार्टीको पोलिट ब्युरोमा छु, मभन्दा धेरै पुराना मान्छेहरू, म 35 सालमा 15 वर्षको केटो थिएँ, बल्ल आन्दोलनमा दौडेको, 35 सालमा केस फुलिसकेका मान्छेहरू जिल्ला कमिटीभन्दा माथि हुनुहुन्न। ती मान्छेलाई सबैले हेर्छन् नि त। कम्युनिस्ट पार्टीमा त्यो चाहिँ हेर्ने चलन छ। त्यस कारणले गर्दा सबैले राज्यको पद पनि पाउँदैनन्, सबैले लाभे लाभ पनि पाउँदैनन्। यदि समाज परिवर्तनको बाटोमा जाने हो भने त पद बिना पनि त गर्न सकिन्छ नि, त्यही हो कुरो।
तर त्यही पदकै कारणले पार्टीहरू फुट्छन् होइन, गुटहरू हाबी हुन्छन्।
त्यसलाई नियन्त्रण गर्नुपर्छ। जस्तो म अहिले भन्छु, म आफै भनेर सकिन्छ, जस्तो म आफै उदाहरण दिन्छु न, म अहिले पार्टीको चुनाव प्रचारको चुनाव सञ्चालनको एउटा टिमको म पनि मेम्बर हुँ।
कसरी व्यवस्थापन गर्नुहुन्छ, के सोच्नु भएको छ?
म कहीँको क्यान्डिडेट पनि होइन, म समानुपातिक पनि होइन, म केही पनि होइन, म अरू सदस्य जस्तै एउटा सामान्य सदस्य हुँ। सबैले त्यो सोच्ने यसै गरी त हो नि। त्यसरी गइयो भनेदेखि आफ्ना 165 साथीहरूलाई जिताउन पनि सकिएला, 330 साथीहरूलाई जिताउन पनि सकिएला, तलको प्रतिशत धेरै पनि आउला र त्यो बाँकी रहेको चाहिँ अब भन्नुहोस् न 110 र 220 330मा पनि अरू धेरै साथीहरू हामीलाई जितेर जालान्, यो जम्मै होला। त्यो नभएर म चाहिँ परेन, म किन काम गर्ने भन्ने हो भने त त्यो त एउटा क्लब जस्तो हुन जाने भयो नि। क्लबमा फुटबल खेल्ने साथीहरूले आज टिममा परिन भनेर चित्त दुखाएर आफ्नो टिमको पराजय सोध्न थाल्यो भने त त्यो क्लब पनि टिक्दैन नि त। पार्टीको कुरा पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यस कारण यसरी जान सकिन्छ।
यहाँहरूले माओवादी केन्द्रलाई यसभन्दा अगाडि पनि अलिकति अवसरवादी चरित्र भएको दलका रूपमा चाहिँ बारम्बार त्यो रूपमा हेर्नुभयो होइन, बोल्नुभयो त्यसरी। अहिले 40% छोड्नु भएको छ, कतै भित्र अलिकति शङ्का छ कि छैन तपाईँहरूमा?
शङ्का त उहाँहरूलाई हामीप्रति पनि होला, हामीलाई पनि उहाँहरूप्रति शङ्का होला, नहुने कुरै रहेन।
तपाईँहरूलाई चाहिँ छ?
त्यसै कारणले गर्दा हामीले एकीकरण भयो भनेर घोषणा गरेनौँ नि, अहिले त गठबन्धन मात्रै बनायो नि त। ती शङ्काका आधारहरू पनि छन्, शङ्का पनि दुवैतिर छन्। जस्तो मैले वर्षमानजीकै एउटा उदाहरण दिन्छु, उहाँले सुरुमा यो गठबन्धन बन्ने भन्ने कुरा हुँदाखेरि रोल्पाबाट भन्नुभयो एमालेसित एकीकरण गर्न सजिलो छ, यो चाहिँ गठबन्धन गरेर तालमेल गर्न सम्भव छैन भनेर भन्नुभयो। अहिले पछिल्लो कालमा हामी यो गठबन्धन गरेर तालमेलको काम गरिरहेको बेलामा तालमेलभन्दा सजिलो चाहिँ एकीकरण सजिलो छ एमालेसित भनेर भन्नुभयो नि, उहाँहरूको पनि आशंकै बोल्या त होला। भनेपछि प्रशस्त आशंका दुविधाहरू उहाँहरूमा नि छ र समयले के गरिरहेको छ उहाँहरूलाई भने दुविधाका बावजुद पनि सँगै काम गर्न उहाँहरूलाई चाहिँ प्रेरित गरिरहेको छ। एमालेको सन्दर्भमा पनि कुरा त्यही नै हो। एमाले यदि समाज फेर्नको लागि सानातिना पार्टी बनाएर च्याखे थाप्ने पार्टीहरू रहन दिने, स्थिर रहिरहन दिने हो भने समाज फेरिनेवाला छैन, फेरि पनि अस्थिर राजनीतिले त्यो चक्रले हाम्रो दुःख दिनेवाला छ। उदाहरणको लागि तिनवटा पार्टी रह्यो, एमाले, काङ्ग्रेस र माओवादी मानिलिनुहोस्, र अहिलेकै हिसाबले ल एमाले पहिलो, काङ्ग्रेस दोस्रो, माओवादी तेस्रो, अथवा काङ्ग्रेस पहिलो, एमाले दोस्रो, माओवादी तेस्रो भयो भने तेस्रो पार्टीले खेल्ने, दोस्रो पार्टीले तेस्रो पार्टीलाई, दोस्रो र पहिलो पार्टीले तेस्रो पार्टीले मनाएर बसिरहने, अनि प्रत्येक एक एक वर्षमा प्रधानमन्त्री फेर जाने हो भने त हामीले ल्याएको संविधान र हाम्रो परिवर्तनले कुन बाटो लिन्छ, लिँदै लिँदैन नि। त्यस कारणले गर्दा अब आँट गर्नुपर्ने कुरो के हो भने, आँट गर्नुपर्ने कुरो भनेको स्टेबल सरकार दिनुको लागि सबभन्दा कमभन्दा कम पार्टी बनुन्। बहुदलीय व्यवस्थामा बहुदल त हुने नै भइहाल्यो, बहुदल त हामीले मानेकै छौँ होइन, त्यही हिसाबले जाने हो। कमभन्दा कम पार्टी बनुन्, स्ट्रङ अपोजिसन बनोस्, स्ट्रङ चाहिँ सत्तापक्ष बनोस्, त्यो बाटोमा जाने हो। त्यसको लागि कसैले कसैले त पहल गर्नु पर्थ्यो, त्यो एमाले पहल गर्यो, त्यसमा माओवादीले साथ दियो, यसले बाध्य कसलाई गर्यो भन्दाखेरि नेपाली काङ्ग्रेसले गर्यो। विजय गच्छेदार यदि चाँडै त मर्जर हुनुहुन्न थियो होला नि त नेपाली काङ्ग्रेसमा, हामीले त गीत गाएनौँ त। विजय गच्छेदार मिसिएर काङ्ग्रेस पार्टी एकदम सर्वसत्तावादी अलोकतान्त्रिक हो त भनेर भनिरहेको छैन नि। हाम्रो काङ्ग्रेस पार्टीले जति अहिले चित्त दुखाइरहेछ देउवाजीको पार्टीले, दुईवटा पार्टी मिल्ने भयो, शाखा संसार बर्बाद भयो, ल एकदलीय तानाशाही आउने भनेर जुन उहाँहरूले अहिले कोकोलो मचाइरहनु भएको छ नि, त्यो त हामीले भनिरहेका छैनौँ। हामी त के भनिरहेको छौँ, ल एउटाको लिडर तपाईँ नै भन्नुहोस्, नेपाली कङ्ग्रेसले नन लेफ्ट ग्रुपको नेतृत्व गरोस्, राइट विङ पार्टीको नेतृत्व गरोस्, ठिक छ, कम्पिटिसन गर्छौँ हामी। एमाले लेफ्ट विङ डेमोक्रेटहरूको चाहिँ नेतृत्व गर्छ। अब एउटा शब्द पनि म यहाँ दोहोऱ्याएर भन्न के चाहन्छु भने वामपन्थी र लोकतान्त्रिक भन्ने होइन कि, भन्ने हो भने त अहिले लोकतान्त्रिक भन्ने अलोकतान्त्रिक हुन्। उनीहरूको पार्टीमा आन्तरिक लोकतन्त्र छैन, कसरी तिनीहरू लोकतान्त्रिक हुन्छन्? तिनीकै नेताले भनेबाट पनि सुनिन्छ। अहिले दुईवटा ट्रेन भन्न खोजेको, एउटा चाहिँ लेफ्ट ट्रेन हो, अर्को नन लेफ्ट ट्रेन हो। म शङ्काको सुविधा दिनु, दुवै डेमोक्रेटिक पार्टी हुन् भन्छु, एउटै संविधान मान्ने हुन् दुवैले। एउटा लेफ्ट साइडको लेफ्ट गठबन्धनभित्रको डेमोक्रेटिक पार्टी छ, अर्को चाहिँ नन लेफ्टभित्रको चाहिँ डेमोक्रेटिक पार्टी छ। त्यही नै कुरा हो। एउटाको नेता बन्नुहोस् भनेको नेतृत्व गर्ने आँट छैन, उहाँहरू कराइरहनु भएको छ। भए त यति मात्रै हो जस्तो लाग्छ मलाई।
तपाईँहरू यो दुई तिहाई पुर्याएर जुन देशको जुन शासकीय स्वरूप छ त्यसमा पनि परिवर्तन गर्ने लगायतका सोचहरू जसरी राखिरहनु भएको छ भनेर सुनिन्छ, त्यसले गर्दाखेरि पनि उहाँहरूमा अलिकति शङ्का, यहाँहरूलाई उहाँहरूले भने जस्तो अधिनायकवादी सोच यहाँहरूमा छ भनेर उहाँहरूले भनिरहेको कि?
उहाँहरूले त्यति पर होइन नेपाली काङ्ग्रेसले त्यति पर सोचिदिने भए त राम्रै हुन्थ्यो भन्छु म त। उहाँहरूको तत्कालको सोच पनि चुनाव हारिने भयो भने मात्रै हो कि चुनाव हारिने भयो चिन्ताको आधारमा उहाँहरूले चाहिँदो नचाहिँदो तर्क खोज्नु भएको। भ्रष्टाचारको विरुद्धको कुरा नेपाली काङ्ग्रेसले गर्ने हाम्रो अगाडि लाज मर्दो। तपाईँ नै भन्नुहोस्, मिडियाको मान्छे मलाई जवाफ नदिनु, मनमा मनन गर्नुहोस्। नेपाली काङ्ग्रेसले भ्रष्टाचारको कुरा गर्ने, उसले सदाचारको कुरा गर्ने, नेपाली काङ्ग्रेस कस्तो पार्टी दुनियाँले चिनेको छैन। लोकतन्त्रको कुरा नेपाली काङ्ग्रेसले गर्ने, आफू सत्तामा त के भयो? अहिलेको नियम कानुन हेर्नुहोस् न, अहिले हिजो अस्ति मात्रै इन्सपेक्टरहरू कति सरुवा गर्यो, अदालतको कुरा मानेको छैन, आयोगको कुरा मानेको छैन, मल्लादी गरिरहेछ, 66 67 जनाको मन्त्रीमण्डल बनाएको छ, कुनै आचार संहिताले समात्दैन, उसले चाहिँ सदाचारको कुरा गरेर हामीले पत्याउने
अहिलेको मन्त्रीमण्डलको कुरा गर्ने हो भने त अब माओवादी केन्द्रका मन्त्रीहरू बिना विभागीय हुँदा नि पाइरहनु भएको छैन।
ठिकै छ। उहाँहरू पनि सामेल हुनुहुन्छ, त्यही त।
यहाँले त्यही सन्दर्भमा मैले सोधिहालेँ, बिना विभागीय भइसकेपछि मैले यस कारण सोधेँ कि अर्को पार्टीको कुरा हो, यद्यपि यहाँहरू एकीकरणको तहसम्म जाँदै हुनुहुन्छ, भइसकेपछि पनि सरकारमा बसिरहनु ठिक हो?
हजुर, त्यो चाहिँ मैले माओवादीले पनि सोध्नुपर्छ भन्छु, किन हामी एउटै पार्टी भइसकेका छैनौँ अहिले।
त्यही भएर
त्यो सत्तालाई एमाले समर्थन गरेको छैन र माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लिएको छैन।
एकीकरणको प्रक्रियामा जाँदै गर्दा
सत्य त्यही हो नि। यो सत्यको आधारमा जे जे आरोप प्रत्यारोप जस अबजस आउँछ नि सरकारसँग जोडिएर, त्यो त माओवादी केन्द्रले दिनुपर्छ, एमाले दिँदैन, दिनु पनि हुँदैन, हामीले बोल्नु राम्रो पनि हुँदैन। हामीले एउटै मात्र माओवादी केन्द्रका नेताहरूले भनेका छौँ, चुनावको ग्यारेन्टी चाहिँ हुनुपर्छ, चुनाव भाँडिनु हुँदैन, यति हो हामीले भनेको। नेपाली कङ्ग्रेसलाई हामीले भनेको कुरा के हो भने चुनाव गर्नुपर्छ, चुनावमा जाउँ, फेयर गेम खेलौँ, तपाईँहरूले जित्नुभयो ठिक छ।
अझै पनि चुनाव नहोला भन्ने त्यस्तो केही शङ्का, त्यस्तो केही छ र अब पनि?
दिनदिनै अदालतमा परेका उजुरीहरू र उजुरीमा परेका नयाँ नयाँ मागहरूले अझै पनि आशंकाको ठाउँ दिएको छ। जस्तो उदाहरण दिउँ न, पहिला ब्यालेट पेपर एउटै हुनुहुन्न भनेर मुद्दा पर्यो, अन्तरिम आदेश आएन, अर्कोचोटि मानहानि भनेर गयो, फेरि कति छापिस मतपत्र भनेर हाम्रो सम्मानित अदालतले सोध्यो, सायद आयोगले जवाफ पनि दियो। अनि आयोगले भन्दाखेरि ब्यालेट पेपरै दुईवटा बनाएर सर हामीले गरिरहेको छौँ भनेर जवाफ त दियो नि, ठिकै जवाफ दियो इलेक्सन कमिसनले। फेरि हिजो अर्को मुद्दा पर्यो, अब ढुवाङ पनि अर्को राख भन्नुभयो, अर्को दिन ढुवाङमा चाहिँ के हाल भनेर आउनुहुन्छ उहाँहरू। यो जम्मै हेर्दै जाँदा त्यो काम गर्ने नेतृत्व गर्ने मान्छेहरू सत्ता गठबन्धनमा जोडिएका, चुनाव नचाहने मान्छेहरू नै जोडिरहेको देखिन्छ। यसले आशंकाको त प्रशस्त ठाउँ दियो नि। त्यस्तो आशंका दिने गरी काम किन गरेको भन्ने लाग्छ कि मलाई नि। नगर्दै त भइहाल्थ्यो नि। ढुवाङ कतिवटा राख्ने, ढुवाङको मुख कता फर्काउने, मान्छेले कता फर्केर भोट हाल्ने, कता पूजा गर्ने भन्ने त जरुरी हुँदैन थियो होला यसमा। यो जम्मै हेर्दाखेरि आशंकाको लागि मलजल गर्ने काम साथीहरूले गरिरहनु भएको छ। फेरि आशंका गर्यो किन गरिस् भनेर हामीलाई गाली गरिरहनु भएको छ कि उहाँहरूले। अनि यसले मेरो विचारमा मिडियाका साथीहरूलाई पनि र आम जनतालाई पनि कन्फ्युज चाहिँ गरिरहेछ।
गठबन्धनले कति मत ल्याउला भन्ने सोच्नु भएको छ, कति सिटको अपेक्षा गर्नु भएको छ यहाँहरूले?
100 सिट त एमाले जित्छ भन्ने हाम्रो दाबी हो, एमालेको मात्रै है, 100 सिट एमाले जित्छ भन्ने हाम्रो दाबी हो। अब यसमा 100 सिट तपाईँ आफै नभन्नुहोस् भनेर भने त्यहाँ किन 10 सिट हामीले छुट्याएका छौँ कि स्वतन्त्रहरूलाई पनि, त्यसलाई पनि एमालेभित्र जोड्न खोजेको मैले, नत्र 95 56 96 पुग्न जाला एमालेको उठ्ने क्यान्डिडेसी नै। त्यो छुट्याइएका पनि हृदय त्रिपाठी, अब नारायणमान बिजुक्सेसित गठबन्धन नगरेर पनि छोडिदिएका छौँ, राजामलाई छोडेका छौँ हामीले होइन।
जस्तो हृदय त्रिपाठी लगायतका नेताहरूको कुरा गरिरहनु भएको छ।
यी त छन् नि, यी सबै जोड्दाखेरि 100 सिटको हामीले टार्गेट गरेको। अब यसलाई झारेर भनौँ न, झारेरै भन्दाखेरि पनि एमाले र माओवादी केन्द्रको जोइन्टमा 100बाट तल चाहिँ आउँदै आउँदैन, 100बाट तल आउँदै आउँदैन। आधार के भन्नुहुन्छ भने एमालेको त अहिलेकै भोटबाटै पनि 66 सिट त मजासँग जित्ने ठाउँ छ है, अनि 13 सिट त जताबाट पनि जति कमाउँदा नि माओवादीले जित्ने ठाउँ छ। जम्मै भोट ओहिराउँदा, अहिलेको भोट जम्मै ओहिराउँदा पनि कङ्ग्रेसको 51 सिटभन्दा माथि उकालो लाग्ने ठाउँ देखिँदै देखिँदैन। एक दुई ठाउँ कङ्ग्रेसले मजासँग जित्छ, म ठाउँ भन्दिनँ, मेरो मुखले किन भन्ने होइन, एक दुई ठाउँ मजासँग कङ्ग्रेसले जित्ने ठाउँ छ। त्यस्ता केही सिटलाई हेरेर हेर्ने हो भने 50-51 भन्दा कङ्ग्रेसको स्थिति देखिँदैन। अब जब गठबन्धन भएपछि त्यसमा भ्यालु एड हुन्छ। मैले एक्लै एक्लै लड्दाको कुरा गरेको, भ्यालु एड हुँदाखेरि कङ्ग्रेसको 30 उकालो लाग्ने सम्भावना धेरै कमजोर देख्छु मैले।
स्थिति हो। त्यसमा अब साह्रै महत्त्वाकांक्षी कुरा गरिस् भन्ने तपाईँलाई भन्ने ठाउँ म दिन्छु। त्यस कारण मैले 100 भन्ने एउटा बेन्चमार्क राखेँ। 100बाट हामी उकालो लाग्छौँ, गठबन्धन उकालो लाग्छ 100बाट, उहाँहरू 65बाट ओह्रालो लाग्नुहुन्छ, बाँकी रहेको 65बाट ओह्रालो लाग्नुहुन्छ, त्यसकै बिचमा टुङ्गो हुन्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता विष्णु रिमालसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।